एकजना बहिनीले उहाँको श्रीमानलाई सँगै सुत्नु दिनु भएन रहेछ। अनि सुत्न नदिनु भएपछि म त पवित्र रहन्छु, म चाहिँ यसरी तपाईँसँग म सुत्दिनँ भनेर चाहिँ त्यसरी भनिदिनु भएछ। भनिदिनु भए पछाडि चाहिँ अनि त्यसो भए किन तिम्रो पास्टरले त्यसरी बिहा गराइदिनुहुन्छ त भनेर चाहिँ उहाँले प्रश्न गर्नुभएछ। तर त्यो बहिनीलाई यो बाइबलको वचन थाहा नभएकोले गर्दा बिहा चाहिँ परमेश्वरको इच्छाबाट भएको हो र वैवाहिक जीवनमा शारीरिक सम्बन्ध राख्नेदेखि लिएर ती सबै कुराहरू चाहिँ त्यो चाहिँ पवित्रतामा पर्छ। वैवाहिक जीवनमा गरिएको शारीरिक सम्बन्ध चाहिँ पवित्रतामा पर्छ, त्यो खराबी होइन भन्ने कुरा थाहा नभएकोले गर्दा अब तिनले त्यस्तो प्रकारले श्रीमानलाई उत्तर दिइन् र उहाँहरूको बिचमा जहिले झगडा भइरहँदो रहेछ। अनि गएर हामीले काउन्सिलिङ दिन पर्यो।
हजुर।
जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम, हामी एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ। र छोरी, आज हामी इसाई बैवाहिक सफल जीवन सम्बन्धी कुराहरू गर्न गइरहेका छौँ।
हजुर। हजुर, एकदमै यो विषयमा रहेर चाहिँ हामीले धेरैवटा कुराहरू तपाईँबाट सुनि पनि रहेको छौँ र अझै पनि हामी सुन्न चाहन्छौँ। र आज चाहिँ एउटा मैले तपाईँबाट बुझ्न चाहेको प्रश्नबाटै म सुरु गर्न चाहन्छु कि बाइबलले चाहिँ इजाजत दिएको विवाहहरू चाहिँ कति प्रकारको छ, जुन चाहिँ पवित्र विवाहहरू हुन्, यस विषयमा रहेर आज हामी कुराकानी गरौँ न। यो नै सुरुको प्रश्न मैले तपाईँलाई राख्न चाहेँ।
बाइबलमा चारवटा पवित्र विवाह भनेर दिएको छ। एउटा एकल पुरुष एकल महिलाको बिचमा, प्रभुलाई विश्वास गरेको एकल पुरुष एकल महिलाको बिचमा, बप्तिस्मा लिइसकेकाहरूको बिचमा हुने विवाहलाई एउटा चाहिँ पवित्र विवाह। दोस्रो, वेदीमा विवाह भइसकेको व्यक्तिको शरीरमा श्रीमती बित्नुभयो, प्रभुमा सुत्नुभयो, यानि शरीरमा श्रीमान प्रभुमा सुत्नुभयो भने त्यो व्यक्तिले पनि, एकल रहेको व्यक्तिले पनि विवाह गर्न सक्छ भनेर चाहिँ दोस्रो त्यो पवित्र विवाह मानिन्छ। र तेस्रो पवित्र विवाहमा चाहिँ हामी पास्टरहरूले विवाह दिँदाखेरि मृत्युले बाहेक अरू कुनै पनि कुराले छुटाउन नसकोस् भनेर चाहिँ त्यसरी भनेका हुन्छौँ। र मृत्युले भन्नाले एउटा शारीरिक मृत्यु हो, अर्को आत्मिक मृत्यु हो। अर्को चाहिँ उहाँहरू शरीरमा मर्नु भएन, वेदीमा जसरी श्रीमान श्रीमती भएर उहाँहरू त्यसरी वेदीमा एक हुनुभएको थियो, परिवार हुनुभएको थियो, तर आत्मामा दुष्ट आत्माले परीक्षा गरेर श्रीमानलाई व्यभिचार गर्न लगाए, यानि श्रीमती व्यभिचारमा फँसी भने त्यो अवस्थामा पनि प्रभुले व्यभिचारमा चाहिँ छुट्न सकिन्छ भनेर मत्तीको पुस्तक 5:31-32 त्यो भन्नुभयो।
हजुर।
र त्यसलाई अब त्यो प्रकारले डिभोर्स भएर पुनः बिहा गरेको व्यक्तिको चाहिँ तेस्रो पवित्र बिहा मानिन्छ। त्यो सफेद पक्षले यानि निर्दोष पक्षले बिहा गर्न सक्छ।
हजुर।
र चौथो चाहिँ पहिला विवाहित हुनुहुन्थ्यो, तर ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर श्रीमानले चिन्नुभयो, यानि श्रीमतीले चिन्नुभयो, र श्रीमानले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको कारणले गर्दाखेरि श्रीमतीले श्रीमान छोडिदिनु भयो, यानि श्रीमानले श्रीमती छोडिदिनु भयो भने यता प्रभु येशूमा आइसक्नु भएर भएको व्यक्ति जो एकल हुनुहुन्छ उहाँले गरेको बिहालाई पनि पवित्र बिहा भनेर चाहिँ बाइबलले मान्छ।
हजुर।
यो पहिलो कोरिन्थी 7 अध्यायमा बताइएको छ।
हजुर। र तपाईँले यो कुराहरू एक्सप्लेन गर्दै गर्नुहुँदा, बताउँदै गर्नुहुँदाखेरि मलाई मनमा लागेको कुरा चाहिँ परमेश्वरले किन यसरी चार प्रकारको होइन पवित्र विवाहहरू चाहिँ हुन दिनुभयो, किन एकै प्रकारको चाहिँ पवित्र विवाह उहाँले राख्नु भएन होला? त यो विषयमा पनि अलिकति स्पष्ट बनाइदिनुहोस् न।
परमेश्वर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँले भविष्य पनि देख्नुहुन्छ र धरती केही समय दुष्ट आत्माको हातमा परेको छ भनेर चाहिँ बाइबलमा यो स्पष्ट गरिएको छ। र धरतीमा हुँदाखेरि दुष्टात्मा चाहिँ चोर्न, मार्न र नाश गर्न आउँछ भनेर प्रभु येशूले यूहन्नाको पुस्तक 10:10 भन्नुभयो। तर म त जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्राको जीवन दिन आएँ भनेर परमेश्वर निर्माणको पक्षमा हुनुहुन्छ, दुष्ट आत्मा नाशको पक्षमा छ। र दुष्ट आत्माको एकदमै टार्गेट चाहिँ परिवार बिगार्ने हो, किनकि परिवारलाई नै सृष्टि थाम्नको लागि परमेश्वरले जिम्मा दिनुभएको छ।
हजुर।
सबै उहाँले सृष्टि गरेका कुराहरूलाई को अधिकार मानिसको हातमा दिनुभएको हामी उत्पत्तिको पुस्तक 1 अध्यायमा देख्दछौँ।
हजुर।
त्यसले गर्दाखेरि दुष्टात्मा परिवारको विरुद्धमा छ र परिवार उसले फुटाउन चाहन्छ। अब अदनको बगैँचाकै कुरा गरौँ। हामीले उत्पत्तिको पुस्तक 2 अध्यायमा हेर्दाखेरि जो परमप्रभु परमेश्वरले जुन आज्ञा दिनुभयो, अदनको बगैँचामा धेरै फलको बोटहरू उहाँले सृष्टि गर्नुभयो र बिचमा असल र खराबको ज्ञान दिने रुखको फल, मृत्युको रुखको फल र जीवन दिने रुखको फल दुईटा लगाउनु भयो र जीवनको रुखको फलबाट पनि खान सक्छौ भन्नुभयो, तर यो मृत्युको जन्माउने यानि यो खायो भने तिमीहरू मर्छौ भनेर असल र खराबको रुखको फलबाट चाहिँ नखानु भनेर निषेध गर्नुभयो। त्यतिखेर हवाको सृष्टि भइसकेको थिएन।
हजुर।
र जब यहाँ अदनको बगैँचामा उत्पत्तिको पुस्तक 3 अध्यायमा दुष्टात्माले परीक्षा गर्दाखेरि दुष्टात्मा शैतान सर्पभित्र पसेर के तिमीहरूलाई यो कुनै फल नखानु भन्नुभएको छ परमेश्वरले भन्दाखेरि हवाले उत्तर दिँदाखेरि आदमबाट सुन्नु त सुन्नुभएको रहेछ उहाँले, होइन? उहाँले चाहिँ हवाले चाहिँ पढे जस्तो गरेर सुन्नुभयो। आदमलाई चाहिँ सिधै परमेश्वरले नै भन्नुभएको थियो यो रुखको बोटबाट चाहिँ फल नखानु भनेर चाहिँ निषेध गर्नुभएको आदमलाई थाहा थियो।
हजुर।
त्यसले गर्दाखेरि दुष्ट आत्माले कमजोरी कुराहरूमा नै आक्रमण गर्न खोज्छ भने जस्तै आदमभन्दा हवा अलिक कमजोरै हुनुपर्छ, किनकि हवाले सिधै सुनेको होइन भन्ने उसलाई थाहा थियो।
हजुर। आहा।
त्यसले गर्दाखेरि उसले त्यो फल खुवाउने कुराहरूमा आदम भएकोमा गएन, ऊ त हवा भएकोमा गयो। र हवालाई त्यो प्रश्न गर्दाखेरि हवाले पनि भनिन् यो हामी खान सक्दैन, यसलाई अझै उसले त बढाएर भनिन् यसलाई त हामी छुन पनि सक्दैनौँ, नछुनु पनि भनेर भन्नुभएको छ भनेर अलिकति बढी चढाउ गरेर पनि भन्नुभयो। अनि भनेपछि उसले मनपेट पायो र खाऊ मर्दैनौ, परमेश्वर भन्दै हुनुहुन्छ मर्छौ भनेर, दुष्टात्माले ऊ झुटको पिता भएकोले गर्दा मर्दैनौ भनेर चाहिँ त्यसरी लगाइदियो। लगाएपछि हवाले त्यो फल खाइन्। हवाले त्यो फल खानु बित्तिकै खासमा तिनी आदमबाट छुटिएकी हुन्।
हजुर।
यदि आदमले आएर त्यो फल नखाइदिएको भएदेखि आदमसँग यो हवा अब सदा सर्वदाको लागि छुटिएको हो र दुष्ट आत्माको योजना पनि त्यही नै थियो। तर आदम आउनु भएर निषेधित फल उहाँले पनि खाइदिए पछाडि उहाँहरू चाहिँ छुट्नु भएन, तर परमेश्वरसँग चाहिँ छुट्नुभयो, त्यो भएको हो।
हजुर।
त्यसले गर्दाखेरि सुरुवातदेखि नै दुष्ट आत्मा शैतान चाहिँ परिवारको विरुद्धमा छ। श्रीमान श्रीमती छुटाउने उसको मुख्य उद्देश्य त त्यो छ। अदनको बगैँचाको त्यो उत्पत्तिको पुस्तक 3 अध्यायको घटनालाई नै हामीले स्पष्ट देख्न सक्छौँ। त्यहाँ उसले त हवालाई आदमसँग छुटाउन खोजेको थियो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब यहाँ चाहिँ प्रभुको विचारमा उहाँको भविष्य देख्ने आँखामा दुष्ट आत्माले कतिवटा परिवार फुटाउँछ, कतिवटा परिवारलाई परीक्षामा पार्छ र ती परिवारहरूलाई पनि फेरि मर्मत गरेर पुनर्जीवन दिएर, परिवारलाई पुनर्जीवन दिएर स्थापना गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँले यो चारवटा पवित्र विवाह राखिदिएको हुनुपर्छ।
हजुर। हजुर।
उदाहरणको लागि यो कार कम्पनीले कार बनाएछ।
आहा। आहा। हजुर।
कार बनाउँदै गर्दाखेरि एक्सिडेन्ट हुनको लागि त बनायो होइन नि।
हजुर। हजुर।
एक्सिडेन्ट हुनको लागि कार पिटिकै कम्पनीले बनाएको हुँदैन, तर कार एक्सिडेन्ट हुन्छ।
हजुर। हजुर।
त्यही कारण वर्कसपहरू नभए त अब एक्सिडेन्ट भएर मान्छेले कार त्यहीँ छोडेर त हिँड्दैन, अब त्यसलाई त उठाउनु पर्यो, मर्मत गर्नु पर्यो।
हजुर।
र भौतिक उसमा त हामी त्यसो गर्छौँ भने उहाँ भविष्य देख्नुहुने परमेश्वर, जो सर्वज्ञानी परमेश्वरले हामी जसरी बनिएका छौँ, म्यानुफ्याक्चररले हामी म्यानुफ्याक्चर भएको जो सृष्टिहरू छौँ, यो प्रकारले एक्सिडेन्टमा पर्छन् उनीहरू। मेरा छोराछोरीहरू एक्सिडेन्टमा पर्छन्। यिनीहरूलाई एक्सिडेन्टमा पार्ने जो आत्मा छँदैछ धरतीमा, त्यसले गर्दाखेरि मैले उनीहरूलाई फेरि उठ्ने बाटो पनि बनाइदिनुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँले यो चारवटा विवाह, पवित्र विवाह उहाँले बाइबलमा राखिदिनु भएको हो।
र एकदमै स्पष्ट बनाइदिनु भयो तपाईँले किन चाहिँ परमेश्वरले चार प्रकारको पवित्र विवाहलाई चाहिँ राखिदिनु भएको रहेछ भन्ने कुराहरू। अनि यो कुराहरू सुन्दै गर्दाखेरि भनेपछि त विवाह र परिवार भन्ने कुरा त एकदमै महत्त्वपूर्ण रहेछ भन्ने कुरालाई पनि मैले महसुस गरिरहेको छु। र कतिचोटि यस्तो विभिन्न प्रकारको एक्सिडेन्ट पनि हुन सक्ने सम्भावना पनि हुने रहेछ भन्ने कुरालाई पनि महसुस गर्दै गर्दाखेरि त्यसो भए अब हाम्रो परिवारलाई चाहिँ अझै बलियो बनाउनको लागि हामी कुन कुन कुराहरूमा चाहिँ होसियार भएर होइन परिवारहरू चाहिँ अगाडि बढ्नुपर्छ होला, यो विषयमा पनि बताइदिनुहोस् न।
अब श्रीमान तर्फबाट पनि मैले पापी स्वभाव ओढेको छु, म होसियार हुनुपर्छ, इच्छा गर्ने चाहिँ हाजिरै छ भनेर चाहिँ उत्पत्ति पुस्तक 4 अध्यायमा बताइएको छ।
हजुर।
र यतापट्टि नयाँ करारमा पहिलो पत्रुसको पुस्तकमा शैतान चाहिँ गर्जने सिंह जस्तो कहाँ कसलाई भेटौँ र खाउँ भनेर चाहिँ यो घुमिहिँडिएको छ भनेर हामीलाई स्पष्ट गरेको छ। र श्रीमानको तर्फबाट पनि होसियार रहनु पर्यो, श्रीमतीको तर्फबाट पनि होसियारी रहनु पर्यो। र मेन कुरा चाहिँ हामीलाई परमेश्वरको भयले सबै कुराहरूबाट सुरक्षा दिँदछ।
हजुर।
र म धरतीमा मात्रै बिहा गरेर यही नै मेरो जिन्दगीको अन्त होइन, जीवन पछिको जीवनमा थुमाको विवाहको भोजमा धरी म प्रवेश गर्नुपर्छ। त्यसले गर्दाखेरि मैले यहाँ जसरी श्रीमतीसँग व्यवहार गर्छु, मैले यहाँ जसरी श्रीमानसँग व्यवहार गर्छु, मेरो माथि इनाम हुन्छ। त्यसले गर्दाखेरि यहाँको जीवन नै अन्तको जीवन होइन र जीवन पछिको जीवन लामो जीवन छ, त्यो जीवनको लागि म जिउँछु भन्ने कुरा बाइबलको शिक्षा हामीले लिएको हुनुपर्छ। र यो चार प्रकारको विवाह सम्बन्धी नै म अलिकति वर्णन गर्नु मलाई उचित जस्तो लाग्यो। जसरी उत्पत्तिको पुस्तक 2:18 मानिस एक्लो रहन उचित छैन भनेर चाहिँ पवित्र बाइबलमा यो भनिएको छ। यसको अर्थ एउटा पुरुषले बुझ्नु पर्यो कि मैले बिहा गरेर, एकल पुरुषले बिहा गरेर मैले ठिक गरेँ, एकल महिलाले मैले बिहा गरेर ठिक गरेँ भन्ने कुराहरू सम्बन्धी चाहिँ दुवैजनाले बुझेको हुनुपर्छ। कारण वचनबाट हामीले सत्य थाहा पाउँछौँ र वचनले हामीलाई स्वतन्त्र बनाउँछन्।
हजुर।
नभए यस्तो पनि घटना भएको छ। अब म त अहिले रेकर्ड गर्दै गरेको समयमा 66 वर्ष पुगेँ, पास्टरी सेवा गरेको नै करिब 40 वर्ष जस्तो भयो होला। त्यसले गर्दाखेरि धेरै प्रकारको अनुभव मैले बटुलिसकेको छु। र हाम्रै चर्चमा एकजना बहिनीले उहाँको श्रीमानलाई सँगै सुत्नु दिनु भएन रहेछ। अनि सुत्न नदिनु भएपछि म त पवित्र रहन्छु, म चाहिँ यसरी तपाईँसँग म सुत्दिनँ भनेर चाहिँ त्यसरी भनिदिनु भएछ। भनिदिनु भए पछाडि चाहिँ अनि त्यसो भए किन तिम्रो पास्टरले त्यसरी बिहा गराइदिनुहुन्छ त भनेर चाहिँ उहाँले प्रश्न गर्नुभएछ। तर त्यो बहिनीलाई यो बाइबलको वचन थाहा नभएकोले गर्दा बिहा चाहिँ परमेश्वरको इच्छाबाट भएको हो र वैवाहिक जीवनमा शारीरिक सम्बन्ध राख्नेदेखि लिएर ती सबै कुराहरू चाहिँ त्यो चाहिँ पवित्रतामा पर्छ। वैवाहिक जीवनमा गरिएको शारीरिक सम्बन्ध चाहिँ पवित्रतामा पर्छ, त्यो खराबी होइन भन्ने कुरा थाहा नभएकोले गर्दा अब तिनले त्यस्तो प्रकारले श्रीमानलाई उत्तर दिइन् र उहाँहरूको बिचमा जहिले झगडा भइरहँदो रहेछ। अनि गएर हामीले काउन्सिलिङ दिन पर्यो।
हजुर।
र पवित्र बाइबलको उत्पत्तिको पुस्तक 2:18 फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु र एकल महिलाले एकल पुरुषसँग बिहा गर्यो भने पाप हुँदैन भनेर चाहिँ पवित्र बाइबलमा यो स्पष्ट गरिएको र बिहा गर्नु चाहिँ परमेश्वरको इच्छा अनुसार हो भनेर चाहिँ त्यो भनिएको छ। भने यहाँ म यो एकल महिलाले एकल पुरुषसँग बिहा गर्नु परमेश्वरको इच्छा अनुसार हो भन्ने कुरा अर्को खण्ड नयाँ करारबाट पनि पहिलो कोरिन्थीको पुस्तक 7:28 यस्तो लेखिएको छ, कन्या केटीले बिहा गरी भने उसले पाप गरेको हुँदैन भनेर चाहिँ यस खण्डमा यो स्पष्ट गरिएको छ। र यो खण्ड चाहिँ पहिलो कोरिन्थीको पुस्तक 7:28 छ र यो म पढिदिन्छु। तर तिमीले विवाह गर्यौ भने पनि त्यो पाप होइन, कन्या केटीले बिहा गर्दैमा त्यसले पाप गरेको हुँदैन भनेर चाहिँ यहाँ यो स्पष्ट लेखिएको छ। त्यसले गर्दाखेरि बप्तिस्मा भएको एकल पुरुष र एकल महिलाले बिहा गरियो भने चाहिँ यो पवित्र बिहा भनेर चाहिँ ठहरिन्छ, किनकि पाप नहुने बिहालाई चाहिँ पवित्र बिहा भनेर चाहिँ बताइएको हो। र कन्या केटा र कन्या केटीले चाहिँ यसरी बिहा गरिएको खण्डमा यो परमेश्वरको इच्छा हो, पाप हुँदैन भनेर चाहिँ पहिलो पवित्र बिहा भनिकन यी पदहरूमा हामीले सारांशमा यो देख्यौँ।
हजुर। हजुर। हजुर।
भने दोस्रो पवित्र बिहालाई चाहिँ पहिला वेदीमा बिहा भइसकेको थियो, तर कुनै पनि कारणले गर्दाखेरि श्रीमान प्रभुमा सुत्नुभयो यानि बित्नुभयो, श्रीमती प्रभुमा सुत्नुभयो यानि बित्नुभयो भने जो एकल पुरुष रहनुभयो एकल महिला रहनुभयो, त्यो प्रकारको व्यक्तिले पनि इच्छा गरेर बिहा गर्न चाहनु भएको खण्डमा त्यसलाई पनि पवित्र बिहा मानिन्छ।
हजुर। हजुर।
र उदाहरणको लागि रोमीको पुस्तक 7 अध्यायको 2 र 3 पदमा यसै गरी पति जीवित छँदै तिनी अर्को पुरुषसँग बस्न गई भने तिनी व्यभिचारिणी कहलाइने छिन्, तर पति मर्यो भने तिनी त्यस कानुनबाट मुक्त हुन्छन् र अर्को पुरुषसँग विवाह गरी भने पनि तिनी व्यभिचारिणी ठहरिँदैनन् भनेर चाहिँ यहाँ स्पष्ट गरिएको छ।
हजुर।
र अरू पदहरू पनि छन्।
हजुर।
त्यसले गर्दाखेरि यो दोस्रो पवित्र विवाह वेदीमा बिहा भएको थियो, श्रीमान बित्नुभयो यानि श्रीमती बित्नुभयो, उहाँहरूले बिहा गर्नु पाउनुहुन्छ, यसलाई दोस्रो पवित्र विवाह भनिएको छ।
हजुर।
र तेस्रो पवित्र विवाहमा चाहिँ जो आत्मामा मरेको वेदीमा पवित्र विवाह भएको थियो, तर श्रीमानले परीक्षामा पर्नु भएर अर्को स्त्रीसँग व्यभिचार गर्नुभयो, यानि श्रीमती परीक्षामा पर्नु भएर अर्को पुरुषसँग व्यभिचार गर्नुभयो र गरेको प्रमाणित भएको खण्डमा श्रीमान जो निर्दोष हुनुहुन्छ या श्रीमती निर्दोष हुनुहुन्छ भने निर्दोष पक्षले बिहा गर्न सक्छ भनेर चाहिँ पवित्र बाइबलमा मत्तीको पुस्तक 5 अध्यायको 31 र 32 पदमा प्रभु येशूले बिहाको विषयमा उहाँलाई गरिएको प्रश्नको उत्तरमा उहाँले त्यही भन्नुभयो, व्यभिचार बाहेक चाहिँ फेरि अर्को बिहा गर्नु पाइँदैन भनेर चाहिँ स्वयं सृष्टिकर्ता परमेश्वरले नै त्यो भन्नुभयो।
हजुर।
यो खण्डलाई पनि म पढिदिएँ। यसो भनिएको छ कि जसले आफ्नो पत्नीलाई त्याग गर्छ त्यसले तिनलाई त्यागपत्र लेखिदियोस्, डिभोर्स गर्न सक्छ भनेर चाहिँ पहिलाको व्यवस्थामा चाहिँ यो थियो, मोसाको व्यवस्थामा भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। तर अहिले नयाँ व्यवस्थामा चाहिँ तर म तिमीहरूलाई भन्दछु जसले आफ्नो पत्नीलाई व्यभिचारको कारण बाहेक अरू कारणले त्याग गर्ला त्यसले तिनलाई व्यभिचारिणी तुल्याउँछ, र जसले त्यसलाई त्याग गरिएको स्त्रीसँग बिहा गर्ला त्यसले व्यभिचार गर्नेछ।
हजुर।
र यहाँ भनिएको कुराहरू चाहिँ 32 पदमा यदि श्रीमान वेदीमा विवाह गरिएको श्रीमानमा व्यभिचार पाइएमा, यदि वेदीमा बिहा गरेको श्रीमतीमा व्यभिचार पाइएमा उसले चाहिँ 31 पद अनुसार डिभोर्स गर्न सक्छ अनि पुनः बिहा गर्न सक्छ र यसलाई तेस्रो पवित्र बिहा भनिन्छ।
हजुर।
र हामी पास्टरहरूले बिहा दिँदै गर्दाखेरि मृत्युले बाहेक अरू कुनै पनि कुराले छुटाउन नसकोस् भनेर चाहिँ त्यसरी हामी करार बाँधिदिएको हुन्छौँ।
हजुर।
र मृत्यु भन्नाले त्यतिखेर दुईटा कुराहरू बुझिएको हुनुपर्छ, दुईटा कुराहरू बुझिन्छ, एउटा शारीरिक मृत्यु, अर्को चाहिँ आत्मिक मृत्यु।
हजुर। हजुर।
करारमा म तपाईँ बाहेक अरू कोहीसँग श्रीमानको रूपमा हेर्ने छुइनँ, म तिमी बाहेक अरू कसैलाई श्रीमतीको रूपमा हेर्ने छुइनँ भनेर जो करार बाँधिएको छ त्यो करार भङ्ग गरेर आफ्नो शरीर अर्को पुरुषसँग अर्को स्त्रीसँग चाहिँ श्रीमान श्रीमतीको जस्तो नै त्यो प्रकारले संलग्न गर्न गइएको रूप भएको खण्डमा गरिएको खण्डमा चाहिँ त्यहाँ व्यभिचार हुँदछ र व्यभिचार भएको खण्डमा चाहिँ डिभोर्स भएर फेरि पुनः बिहा गर्न सक्दछ निर्दोष पक्षले।
हजुर।
त्यसलाई चाहिँ तेस्रो पवित्र बिहा भनिएको हो। र चौथो पवित्र बिहा सम्बन्धी चाहिँ यो पनि हामीले भन्नु उचितै होला।
हजुर।
चौथो पवित्र बिहा सम्बन्धी चाहिँ यहाँ जो उहाँहरू पहिला नै बिहा भइसकेको थियो प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नुभन्दा अगाडि नै, र त्यो समयमा उहाँहरू वैवाहिक जीवनमा हुनुहुन्थ्यो, तर पछि गएर श्रीमानले प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नुभयो, चिनेको कारणले गर्दाखेरि श्रीमतीले श्रीमान छोडिदिनु भयो। लो प्रभुलाई विश्वास गर्ने भने म मेरो र तपाईँको सम्बन्ध छैन भनेर छोडिदिनु भयो।
हजुर।
यानि श्रीमतीले प्रभु येशूलाई मुक्तिदाता भनेर चाहिँ चिन्नुभयो र प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको कारणले गर्दा श्रीमानले लो तिम्रो मेरो बिचमा अब सम्बन्ध छैन भनेर चाहिँ श्रीमानले श्रीमती त्यागिदिनु भएको खण्डमा त्यागिएको ख्रीष्ट येशूमा आएको व्यक्तिले फेरि बिहा गर्न सक्छ भनेर पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 13 पददेखि 15 पदसम्म भनिएको छ र यसलाई चौथो पवित्र बिहा भनिएको हो। र यो खण्डलाई पनि म पढिदिउँ र यहाँ यसरी लेखिएको छ, यदि कुनै स्त्रीको ख्रीष्टमा विश्वास नगर्ने पति छ र त्यो उसित बस्न चाहन्छ भने तिनले आफ्नो पतिलाई नत्यागोस्। 14 पद, किनकि अविश्वासी पति आफ्नो पत्नीद्वारा पवित्र हुन्छ र अविश्वासी पत्नी आफ्नो पतिद्वारा पवित्र हुन्छ, नत्र त तिनीहरूका छोराछोरीहरू अशुद्ध हुनेछ, तर वास्तवमा तिनीहरू त पवित्र छन्। बालबच्चाहरू त्यो विश्वास गरेको पति वा पत्नीको कारणले गर्दा।
हजुर।
15 पद मुख्य, तर विश्वास नगर्ने चाहिँ छुटिन्छ भने छुटियोस्। यस्तो अवस्थामा त्यो ख्रीष्टमा विश्वास गर्ने पति अथवा पत्नी कुनै बन्धनमा रहने छैन। यो व्यक्ति कुनै पनि बन्धनमा रहने छैन, कारण विश्वास गरेको कारणले गर्दाखेरि पतिले पत्नी छोडिदिनु भयो, पत्नीले पति छोडिदिनु भयो भने अब बन्धनमा रहने छैन।
हजुर।
यो व्यक्तिले पनि ख्रीष्टमा आइसके पछाडि ऊ आफू त्यागिएको कारणले गर्दा विवाह पवित्र रूपमा गर्न सक्नुहुन्छ भनेर चाहिँ यो चारवटा पवित्र विवाह सम्बन्धी चाहिँ बाइबलमा दिएको विधिहरू, नियमहरू चाहिँ यो छ।
हजुर। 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 र हामीलाई एकदम धेरै स्पष्ट बनाइदिनु भयो, किनभने कतिजनाको मनमा यो जिज्ञासाहरू छन् नै पनि र कतिजनाले व्यक्त पनि गर्न सक्नुभएको अवस्थाहरू छैन र मनमा नै एक प्रकारले उहाँले बोझहरू बोकेर बसिरहनु भएको अवस्थाहरूमा अथवा कसैले त्यसरी विवाह गरि नै हाल्नु भएछ भने पनि ला मबाट गलत भयो कि भन्ने प्रकारको कुराहरू पनि
त्यो व्यक्तिलाई नै पनि दोषी महसुस होला, होइन?
एकदमै त्यस्तो अवस्थामा पनि म यो विश्वास गर्छु कि आज तपाईँले जुन वचनबाट हामीलाई दिनुभएको छ विवाहको विषयमा र विवाह कति प्रकारको पवित्र विवाह हुन्छ भन्ने विषयमा धेरैजनालाई स्वतन्त्रता निश्चय पनि हासिल भएको छ भन्ने मैले एकदमै आशा लिएको छु। र यसै विषयमा अझै केही कुराहरू तपाईँले थप गर्न चाहनुहुन्छ अथवा अझै केही निष्कर्षमा राख्न चाहनुहुन्छ भने तपाईँले यो समयमा बताउनुहोस्।
पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायमा श्रीमानको शरीर श्रीमतीको भएकोले गर्दा श्रीमतीको इच्छा श्रीमानले पुरा गरिदियोस्, श्रीमतीको शरीर श्रीमानको भएकोले गर्दाखेरि सम्पर्कको लागि एक दोस्रोले इन्कार नगरून् भनेर पनि त्यसरी लेखिएको छ। कति अघि मैले भन्दै गरेको कुराहरू जस्तो नै कति अज्ञानताको कारणले गर्दा मेरा प्रजाहरू नाश भएका छन् भन्ने जस्तै कति प्रभुलाई विश्वास गरेको परमेश्वरको असल छोरा असल छोरीले अब श्रीमान श्रीमती भइसके पछाडि, बिहा गरिसके पछाडि मैले श्रीमानलाई मेरो शरीर दिएकोले गर्दा पाप गरिरहेको छु कि, श्रीमतीलाई मैले आफ्नो शरीर दिइरहेकोले गर्दा पाप गरिरहेको छु कि भन्ने जस्तो त्यो प्रकारको त्यो नबुझेर दोषी महसुसहरू उहाँहरूले गरिराख्नु भएको छ।
हजुर।
र अहिले कति झुटो शिक्षा त हामी 1,44,000मा जानुपर्छ, हामी बिहाबारीबाट छुट्नुपर्छ, हामी दाजुबहिनी बन्नुपर्छ वा दिदीभाइ हुनुपर्छ भन्ने त्यो प्रकारको अवस्थाहरू पनि आएको छ।
हजुर।
तर बाइबलमा त बिहा गरोस् भन्ने प्रभु चाहनुहुन्छ। पत्रुसले पनि बिहा गर्नुभएको थियो, उहाँको पनि पत्नी थियो र उहाँको सासू बिरामी हुनुहुँदाखेरि प्रभुले प्रार्थना गर्नुबाट चङ्गाइ हुनुभयो, होइन?
हजुर। हजुर। हो।
त्यसले गर्दाखेरि बिहाबारी चाहिँ प्रभुको इच्छाको कुरा हो। र हामी वैवाहिक जीवनमा प्रवेश गरिसकेका पत्नी पति चाहिँ बाइबलको गहिरो शिक्षा हामीले जान्न खोजेको हुनुपर्छ। कारण दुष्ट आत्माले हामीलाई त्यो अज्ञानतामा राखेर हामीलाई खत्तम पार्न चाहन्छ र बाइबलको शिक्षा हामीमा पूर्णतामा छैन भने फेरि कोही मानिसले ठिक गरिराखेको छ भने पनि हामीले बेठिक सम्झेर अनि जिन्दगीभर ए त्यो मानिसले त बेठिक पो गर्नुभयो र हेर्नु त यसरी बिहा गर्नुभएछ फेरि भन्ने प्रकारले त्यसरी कति मानिसहरू गइराख्नु भएको हुँदछ। त्यही कारणले गर्दाखेरि प्रभु येशूले यूहन्नाको पुस्तक 8:32 भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ।
आमेन।
र सत्य के हो भन्दाखेरि चाहिँ बाइबलको वचन अनुसार त्यो कुरा ठिक छ कि छैन, त्यो चाहिँ सत्य हो। ख्रीष्ट येशू सत्य हुनुहुन्छ, उहाँको बाटो सत्य छ, उहाँको जीवन सत्य छ र उहाँको जुन कुराहरू उहाँले देखाइदिनु भएको छ र त्यो कुराहरू चाहिँ सत्य छ।
आमेन।
र मैले सोचेको अनुसार भयो भएन होइन, मैले चाहिँ जुन प्रकारले बाइबलको वचन अनुसार गरिरहेको छु कि छुइनँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र त्यो भएको कारणले गर्दाखेरि वैवाहिक जीवनमा एउटा डिभोसनल लाइफ हुनुपर्छ।
हजुर।
श्रीमानले श्रीमतीलाई बाइबल अध्ययन गर्नको लागि एकदम इन्करेज गर्नुपर्छ, श्रीमतीले श्रीमानलाई इन्करेज गर्नुपर्छ, श्रीमानले श्रीमतीलाई इन्करेज गर्नुपर्छ र पुरा परिवारलाई, जय जन्म भएको बालबच्चाहरूलाई पनि बाइबलको शिक्षामा हामीले पोख्त बनाउनुपर्छ। नभएदेखि दुष्ट आत्माले पारिवारिक जीवनलाई खत्तम पार्न कोसिस गरेको छ। र इसाई जो देशमा नै 50% डिभोर्सको रेट सुनिन्थ्यो। अब डिभोर्स होस् भन्ने प्रभुको इच्छा होइन। यो चार प्रकारको विवाह चाहिँ उहाँले स्थापना निर्माणको लागि राखिदिनु भएको हो। तर डिभोर्स होस्, पाल्पाचुकी होस् भन्ने चाहिँ उहाँको इच्छा होइन। तर यो प्रकारको अवस्था दुष्ट आत्माले गराउँछ, मेरो छोराछोरीहरूलाई म फेरि स्थापना गर्छु भनेर चाहिँ राख्नुभएको हो।
हजुर।
त्यसले गर्दाखेरि हिलोमा हिँडेर खुट्टा धुनुको सट्टा हिलोइमा नहिँड्नु चाहिँ असल हो। र त्यसको लागि चाहिँ हामी परमेश्वरको वचनमा गहिराइमा जानुपर्छ र पारिवारिक जीवनमा प्रभुको वचनको डिभोसन, प्रार्थनाको डिभोसन र एकले अर्कोलाई चाहिँ वचनबाट नै उत्साह दिने ती ती प्रकारका कुराहरू हामीले गर्नुपर्छ। र यो भयो भने दुष्टले हाम्रो जीवनमा मौका पाउँदैन। र छोरी, हामी अन्तिम अन्तिम समयमा, समयले हामीलाई बाई बाई गर्दैछ, त्यो भएकोले गर्दाखेरि हामी अन्तिम समयमा छौँ। र सृष्टिकर्ता परमेश्वर मसीह येशूले तपाईँलाई यति धेरै वास्ता गर्नुहुन्छ कि तपाईँले कस्तो प्रकारको पारिवारिक जीवन जिउन पर्छ भनेर पनि उहाँले त्यो सिकाउनु भएको छ। र पारिवारिक जीवनमा प्रवेश गरोस् भन्ने उहाँको इच्छा हो। र पारिवारिक जीवनबाट नै उहाँले आफ्नो सृष्टि धरतीमा थाम्नुहुन्छ। र एक असल श्रीमान भएर जिउनु भएको खण्डमा तपाईँको अनन्त जीवनमा इनाम छ। एक असल श्रीमती भएर जिउनु भएको खण्डमा अनन्त जीवनमा तपाईँलाई एउटा ठुलो इनाम छ। एक असल आमा, एक असल बुवा भएर तपाईँ जिउनु भएको खण्डमा अनन्त जीवनमा तपाईँको एउटा ठुलो इनाम छ। एक असल छोरा, एक असल छोरी भएर जिउनु भएको खण्डमा अनन्त जीवनमा ठुलो आशिष छ। परिवार चाहिँ परमेश्वरको हृदयको कुरा हो। यति भन्दै म टेक दाहाल साथै छोरी पुनम हामी बिदा हुन्छौँ। जय मसीह। तपाईँहरूको समय आशिषित रहोस् भन्दै हामी बिदा हुन्छौँ।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।